दर्शकवृन्द, सभ्यता, संस्कृति, साहित्य, कला एक आपसमा नङ र मासु जस्तै सम्बन्ध छ। स्थानीय सरकार र प्रदेश सरकारले समेत साहित्य र कला सिर्जनामा अगाडि बढ्ने साहित्यकार र कलाकारलाई सम्मान गर्दै आइरहेको छ। त्यस्तै साहित्यकारहरूले सृजित विभिन्न खालका सङ्ग्रहहरू बेला बेलामा सार्वजनिक हुने गर्दछन्, जसको आफ्नो बेग्लै महत्त्व पनि छ। यसै क्रममा साहित्यकार एलिसा ढुङ्गानाको पुस्तक विमोचन भएको प्रसङ्ग अबको पालोमा।
सौन्दर्यको भग्नावशेष कविता संग्रह लोकार्पण भएको छ। सञ्चारकर्मी एवं कवयित्री एलिसा ढुङ्गानाद्वारा लिखित कविता संग्रह पूर्व सचिव एवं गीतकार दिनेश अधिकारी, डाक्टर नवराज लम्साल, पूर्व सचिव एसपी कोइराला लगायतका साहित्यकारहरूले संयुक्त रूपमा लोकार्पण गर्नुभएको हो। कविता संग्रहको लोकार्पण गर्नुहुँदै नेपाल सरकारका पूर्व सचिव एवं गीतकार दिनेश अधिकारीले कवितामा हुनुपर्ने गुण र संग्रहमा भएका कविताको चर्चा गर्नुभएको थियो।
हामी सबैको जीवन समयको प्रचाप हो। अन्याय, शोषण, अविश्वास र अवहेलनाले हामी सबैलाई दुखी बनाउँछ। स्वभाव हो मान्छेको। कसैले राँको बाल्ने शैलीमा त्यसको विरोध गर्छ, कोही मौन बसेर विरोध गर्छ। कमै मात्र हुन्छन् यो वा यस्तै पीडालाई पचाउन सक्छन्। एलिसाभित्रको कवि त्यस्तै छ, अर्थात् राँको बाल्ने खेमामा पनि यो छैन र मौन बसेर एकोहोरो सहने पक्षमा पनि छैन।
कार्यक्रममा वरिष्ठ सञ्चारकर्मी एवं साहित्यकार डाक्टर नवराज लम्सालले सौन्दर्यको भग्नावशेष संग्रहको विश्लेषण गर्नुभएको थियो।
चिन्तनको बाटो अध्यात्म भएर आमाको भाव भएर निस्केको हुनाले करुणा, कोमलता र हार्दिकता उनका अक्षरहरूको विशेषता हो। र उनले लेखेका प्रत्येक कविताहरूमा त्यो जटिल खालको शब्दहरू नहुनु, जटिल बिम्ब नहुनु, आक्रामक नहुनु असाध्यै राम्रो पक्ष हो।
प्राज्ञ एवं साहित्यकार देवी नेपालले कविता संग्रहको समीक्षा गर्नुभएको थियो।
लामो समयको साधना पछाडि निस्किएको सामग्री त्यस्तो बनेर आओस् जसले पुरस्कारभन्दा माथि उचाइ प्राप्त गर्न सकोस्। त्यो कुरा चाहिँ यो सौन्दर्यको भग्नावशेषभित्रबाट मैले प्राप्त गरेँ। यो लामो साधना पछिको एलिजाको आगमन यो महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ।
कवयित्री एलिसा ढुङ्गानाले आफ्नो कविता संग्रहको नामाकरणबारे चर्चा गर्नुहुँदै कविताले थप जिम्मेवारी बोध गराएको बताउनुभयो।
मणिदाइले भने जस्तै कविता मेरो लागि मनको स्पन्दन हो र मेरो प्यासन पनि हो। अभिव्यक्तिको एउटा मौन भाष्य पनि हो। यी कविताहरू जुन सङ्ग्रहमा छन् यी केवल शब्द मात्रै पनि होइनन्, यी मेरा अनुभूति, संवेग र समयको चित्रण पनि हुन्। यस यात्रामा मलाई साथ दिने मेरा परिवार, साथीहरू र मेरा पाठकहरूप्रति म हृदयदेखि नै आभारी छु। विमोचन कार्यक्रममा तपाईँहरूको उपस्थिति अनि यो खुसी अनि प्रशंसा, सुझावहरूले मलाई आगामी यात्राहरूमा अझ धेरै सिर्जना गर्न र लेखनलाई थप प्रेरणा दिनेछ भन्ने चाहिँ मैले विश्वास लिएकी छु।
कविता संग्रह प्रकाशन गरेको एईएम ग्रुपका अध्यक्ष अजय रेग्मीले आफूहरू मुस्कान सहितको सेवासँग साहित्य क्षेत्रमा पनि सक्रिय रहेको बताउनुभयो।
हाम्रो यो एएम ग्रुपको लागि यो प्रकाशन एउटा केवल प्राविधिक कार्य मात्र होइन, यो हाम्रो साहित्य र संस्कृतिप्रतिको सम्मान र समर्पणको एउटा प्रतीक पनि हो। र हामीले यो पहिलो प्रकाशन गरेर हामीले एएम ग्रुपबाट अबदेखि यस्ता कृतिहरू प्रकाशन गर्ने सुरु पनि गरेका छौँ। र हामी इजीपाना.com मार्फत शब्द र विचारलाई विश्वभर पुर्याइरहेका छौँ र इजी डेन्टल मार्फत मुस्कानको स्वास्थ्यलाई जोगाउँदै समाजका दुई महत्त्वपूर्ण आधार संस्कृति र स्वास्थ्यलाई सँगसँगै अगाडि बढाइरहेका छौँ।
लोकार्पण कार्यक्रममा वरिष्ठ साहित्यकार, कवि एवं सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।
सिमलको भुवा जस्तै छु, तिम्रो सुगन्ध श्वासले तान्छौ कि तिम्रो कोमल स्पर्शले खोकीलामा च्याप्छौ?
हो, म सम्पूर्ण पुस्तक हुँ। अर्थहीन जीवनको पाना जस्तै देखिए पनि म सिकाइको उज्जवल पुस्तक हुँ म।
सुगम दुर्गम गुना काप्छ, सर्वत्र पुग्यौ, विश्व नै आतंकित बनाउँदै मानव सभ्यता र संस्कृतिलाई नै सङ्कटमा पारी छानी छानी मानव शरीर सुमसुम्याउँदैछौ।
कसरी थाहा हुन्थ्यो र मलाई तिमीसम्म पुग्ने तिम्रा बाटाहरूको लम्बाइ? कसले सक्थ्यो र बुझाउनलाई तिमी हुनुको अस्तित्व र नहुनुको महत्त्व?
मनको एउटा कुना छ जहाँ तिमी आफै पुग्दैनौ, तर मलाई कहिल्यै हराउन पनि दिँदैनौ। मनको एउटा कुना छ जहाँ तिमी आफै पुग्दैनौ, तर मलाई कहिल्यै हराउन पनि दिँदैनौ। म बादल हुँदा तिमी वर्षा भएर अन्धकार हटाउँछौ।